तपाईँले आफू वरिपरि भेट्नुहुने नेताहरू, चाहे विद्यार्थी सङ्गठनका नेताहरू हुन् होइन, विद्यार्थी नेताहरू त सायद पढ्दै नै हुनुहुन्छ होला, तर नेपालमा म विद्यार्थीमा आन्दोलनमा प्रवेश गर्दाखेरि चलन कस्तो थियो भने विद्यार्थी नेताहरू कक्षा कोठामा प्रवेश नगर्ने, क्यान्टिनहरूमा नै बढी केन्द्रित हुने, परीक्षा पनि दिन जान नपर्ने, त्यस्तो खालको जो विद्यार्थी नै थिएन ऊ चाहिँ विद्यार्थी नेता हुने प्रचलन थियो। I hope अहिले त्यो चेन्ज भएको छ। तर जो आफ्नो पार्टीको नेताहरू हुनुहुन्छ उहाँहरूको आय स्रोत के हो? जीवनयापन कसरी गर्नुहुन्छ? श्रम नगरिकन, काम नगरिकन कसरी कमाउनुहुन्छ? त्यसकारण यो महत्त्वपूर्ण कुरा हो। नेपाल सरकारले अहिले गर्न खोजेको र तपाईँ हामी सबैले दबाब दिएको भनेको पूर्णकालीन रूपमा तलब लिएर हामी सरकारी होइन सेवामा छौँ भने हाम्रो ध्यान त्यतै केन्द्रित हुनुपर्छ, हाम्रो दायित्व त्यतै नै हो। अब त्यही बन्नको लागि मैले 2 वर्षभन्दा अगाडि शिक्षक सेवा आयोगले प्रकाशित गरेको सूचना अनुरूप मैले पनि आवेदन दिएको थिएँ। आजसम्म त्यो प्रक्रिया अगाडि बढेन। अघि तपाईँले पनि भन्नुभयो शिक्षक सेवा आयोगको बारेमा कसैले बोलेन भनेर। म पटक पटक बोलिरहेको छु। म आफै होइन त्यसको भुक्तभोगी हुँ, म पनि गोल्ड मेडलिस्ट हुँ, म पनि प्रतिस्पर्धा गरेर आफ्नै आल्मा म्याटर होइन त्रिभुवन विश्वविद्यालयमा सेवा प्रदान गर्न चाहन्छु। तर टियुले पूर्ण रूपमा त्यो ढोका अहिले बन्द गरिदिएको छ, 2-2.5 वर्ष हुन लागिसक्यो। त्यसकारण म पार्ट टाइम पढाउँछु र त्यो सँगसँगै म आफ्नो राजनीतिक गतिविधि पनि गर्छु। त्यसकारण यो कुनै पनि आँखाबाट यो गर्न नहुने नैतिकहीन चिज होइन, सबैभन्दा नैतिक चिज हो। परिश्रम गर्दै आफ्नो आय स्रोत, आफ्नो पसिना बगाएर आफूसँग जे क्षमता छ त्यसको अनुरूप आफूले आय आर्जन गरेर अनि सँगसँगै राजनीतिलाई चाहिँ सेवा बनाउनु, त्यो नै महत्त्वपूर्ण हो। नभए त राजनीति त खाने होइन भाँडो मात्रै हुन्छ। त्यसकारण यो प्रश्न मतिर भन्दा पनि अन्यत्र साथीहरूतर्फ चाहिँ तेर्साउनु हुँदाखेरि बडो गजब हुन्छ जस्तो मलाई लाग्छ। अर्को प्रश्न जुन छ, सायद उहाँले पनि भन्नु होला होइन क्यालेन्डरको विषयमा, त्यो त हामीले 14-15 वर्ष अगाडि क्यालेन्डर लागू गर भनेर टियुले पहिलोपटक ल्याएको थियो। अब त तपाईँहरूको काँधमा आयो नि त जिम्मेवारी, होइन र? म पनि लामो समय विद्यार्थी आन्दोलनमा थिएँ, अहिले पनि मञ्च पाएको बेला, ठाउँ पाएको बेला शिक्षाको लागि वकालत त गर्छु, तर मैले त अरू मुद्दाहरू पनि त अब उठाउन थालिसकेँ राष्ट्रिय राजनीतिका। अब त तपाईँहरूको पनि त जिम्मेवारी हो, यसको कार्यान्वयन किन भएन? पहिल्यै बनेको थियो त क्यालेन्डर, आजसम्म किन भएन भनेर झकझकाउनु होला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। र अन्तिममा मेरो एउटा नोट के हो भने आजको यस्तो राम्रो कार्यक्रम भयो, धेरै समयपछि यस्तो अन्तर्क्रियामा छलफलिने मौका पाएँ। एउटा तपाईँहरूले उठाउनु पर्ने र नउठाउनु भएकोमा मलाई आश्चर्य लागेको चाहिँ हाम्रो शिक्षा नीति हामीले पल्टाएर हेऱ्यौँ र मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँ आबद्ध पार्टी माओवादी, यता एमाले होइन आबद्ध अनेरा सोभिको नेताहरू हुनुहुन्छ। यो सबै हाम्रो वामपन्थी सरकारहरूले नै निर्माण गरेका कतिपय प्रतिवेदनहरू, घोषणापत्र र स्वयं उहाँले पनि अघि भन्नुभयो विश्वविद्यालयको उद्देश्य भनेको चाहिँ मार्केट को जे आवश्यकता हो त्योसँग प्रतिस्पर्धा गर्न सक्ने खालको चाहिँ होइन एउटा ह्युमन रिसोर्स उत्पादन गर्ने हो भन्नुभयो। यो मलाई एकदम गम्भीर लाग्यो। यो तपाईँहरूले कतिको विचार गर्नुभएको छ? यसरी त हाम्रो शिक्षाको औचित्य स्थापित हुन्छ जस्तो मलाई लाग्दैन है। फेरि त्यो पनि वामपन्थी वृत्तबाट यो आउनु भनेको चाहिँ मलाई अलिकति सिरियस लाग्यो, किनभने बजारीकरण, शिक्षाको बजारीकरण भनेको त के हामी चाहिँ वस्तु मात्रै हौँ, हामीले आर्जन गर्ने ज्ञान बेच्नको लागि मात्रै हो त? यसरी त दर्शनशास्त्र कसले पढ्छ? बजारले मागै नगरेका विषयहरू कसरी स्थापित हुन्छ त? हैन, यो त कम्तीमा पनि कम्युनिस्ट विचारधार बोक्ने, वामपन्थी विचारधार बोक्नेकोबाट त यो आउनु नआउने हो भन्ने मलाई लाग्छ। र यो अडियन्समा पनि कसैले त्यो विषयमा अब्जर्भ गर्नु भएन कि यसो सोच्नु होला भन्ने मेरो आग्रह हो। किनभने अब त्यसरी बजारदेखि बजारसम्मकै माग मात्रै पूर्ति गर्ने शिक्षालय, विश्वविद्यालय हामीले खोल्दै जाने हो भने त हामी त फेल खान्छौँ। प्रत्येकलाई अब रिप्लेस गर्न एआई आइपुग्छ। एआईसँग तपाईँ कसरी प्रतिस्पर्धा गर्नुहुन्छ? एआई त पुरै पूर्ण रूपमा विकसित हुँदैछ नि त मार्केटको आवश्यकता पूर्ति गर्नुको लागि। तर समाजका जुन नुआन्सेसहरू हुन्, साना साना जुन कम्प्लेक्सिटीहरू हुन्, जटिलताहरू हुन्, त्यो सिक्न, जिज्ञासाहरू उजागर गर्नको लागि हो नि त विश्वविद्यालय त। तपाईँले होइन यहाँ पढ्नुभएका बजारमा लागू हुने चिज यदि समाजै तपाईँले बुझ्न सक्नु भएन, विचारधाराहरू नै बुझ्न सक्नु भएन भने कहाँ गएर लागू गर्ने त? त्यो त मसिन उत्पादन गरे जस्तो न भयो। त्यसकारण एकचोटि यो विषयमा पनि अलिक गम्भीरतापूर्वक अर्को कुनै सेसन राख्दा पनि हुन्छ भन्ने मेरो सुझाव हो। र।